दाइ कति खेलिरहेको र?
होइन कि यहाँ हिँड्दा हिँड्दा बल्ल एकछिन बस्न लागेको के।
बस्न लाग्छ दाइ, कति र गेम खेलेको र? मलाई त झ्याउ लगाइसक्यो।
होइन, यहाँ बसेको के गेम खेलेको होइन।
गेम खेलेको होइन अरे?
यहाँ अलिअलि यहाँ थकेलाई यहाँ रोमाञ्च गर्न लागेको।
यो च्यानल मात्रै कति हेर्नु हो? उसको हेरौँ न समाचार।
उहाँले लकडाउनमा बाहिर निस्केकोलाई भित्रै बस।
ओहो, लकडाउन पो ड्या रहेछ त। ओ, गोडो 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 ठिक्क। लकडाउनमा त घरै बस्नु नि हामी जस्तो। ए ट्याक्क चाकल मारेर। ओ उतापट्टि नाच्छ के गर्छ गर्छ। ओ कुटेछ कुटेछ कुटेछ। यो त गाँजाहरू खाने केटाहरू यो। हो ओ, कुट्नु कुट्नु सर, कुट्नु कुट्नु। ठिक्क घरै बसेर खानु नि गाँजा त। बाटो बाटो ला। ओ हो, अझै कुट्नु सर, अझ बाटो बाटो ला। ओ हो, अझै कुट्नु सर, अझै। ओ ओ ओ ओ ओ दौड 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 कुटो ला ला ला। ऊ यो च्यानलमा चाहिँ मजा आयो। अब अर्को च्यानल।
31 नम्बर वार्डले चाहिँ आज राहत कार्यक्रम वितरण गर्दैछ।
हेर्नुहोस् दर्शकवृन्द, राहत सामग्री आइसकेको छ। अब केही बेरमा नै राहत सामग्री वितरण हुने कार्यक्रम सुरु हुँदैछ।
ओहो, राहत बितरण। अब आफ्नो घरमा अब राहत अन्न पानी सिद्धेर भोगेकै छु मान्छे। कोरोना राहत बितरण त्यसै खेर फाल्न त भएन, फाइदा लिनुपर्छ क्या हौ। नेपाली हो नि, दुःख छ, ओ लिनुपर्छ क्या हौ। ले केटा ले, यही हो मौका ले।
19 अर्थात् कोरोना भाइरस, यसले चाहिँ विश्व त्रासित बनाइरहेको छ।
फाइदा लिनु त पर्छ। होइन, लिउ लिउ पो कसरी पो लिने हो? अब लिउ लिउ उडु उडु पो भएको त हौ।
पेलेम पेलेम पेलेम। ओहो, उठायो उठायो, फेरि फेरि ओ सालेलाई लिङ्गम एकछिन यता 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 यता। ओ या साला साला, एक्लै त मजा आएन हौ, मार्न खोज्यो हौ। ओ एक्लै हुन्न हौ। यसो भारत सोड्डुलाई फोन गर्न पऱ्यो क्या। एक्लै त कहाँ, एक्लै खेल्ने त मारिहाल्छ हौ। अब कति धेरै सुन गइसकेछ।
टिभी हेरिरहेको बेला कसले ओ भगवान् पुऱ्याइदियो हौ। हेलो,
के छ हौ ब्रो, पब्जी खोल न यार, आज सँगै खेल्न पर्छ के यार, सँगै यार चिकन डिनर हान्ने हो कि आज सँगै।
खोल न। ओ भाइ खुल्लै छ टिभी के।
A few moments later.
यति नगरी त कहाँ राहत पाइन्छ त नि। खोइ आउँदैन त त्यो राहत बितरण कोटा हो, आउँदैन त।
लास्टै ठगाइ पो लाग्यो। यो कोरोनाको राहत बितरणमा हिँड्दा हिँड्दै पनि न खानाको टाइम छ, न अब यहाँ आफू बस्नेको ठेगान छ। लास्टै हैरान पो भयो। अब कोरोनाले देशमा आपत परेको होला, सहयोग गर्नै पर्यो फेरि। अब जान पर्यो फेरि।
धेरै बेर भएछ हौ, मेरो मेकअप खेर जान्छ क्या जस्तो छ। खोइ त कोरोना राहत बितरण त आउँदैन, फोन पो आउँछ हौ यहाँ त। कसले हौ? हेलो, ए भान्जा बाबु पो, म त इलिङमा छु हौ। हेलो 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 भान्जा बाबु, तपाईँको आवाजै आएको छैन हौ भान्जा बाबु। हेलो, बेला नको बेला फोन गर्दो रहेछ भान्जा बाबुले नि, समस्या छ। अब त्यो राहत बितरण पो आएन हौ यहाँ कोरोनाको।
ओहो, कति गरिब पो बिचरा बुवा।
गो हो दबाई।
म कोरोना राहत वितरणको मान्छे हो कि, यहाँ कोरोनाको राहत बितरण गर्न भनेर आएको।
ए।
बिचरा तपाईँ त लास्टै गरिब पर्नु रहेछ त।
मेरो टाउको बिचरा खुरुक्क नदिएर नाटक गर्छ।
होइन बुवा, के सोच्नु भएको?
होइन, यत्रो सामान छ, अब गोदा राख्ने यत्रो घर छ भनेर सोचेको छु कर हेर्नुहोस् बाबु।
तपाईँलाई त धेरै गरिब जस्तो देखेँ त होइन बुवा?
ओ गर बाबु, म त साह्रै धनी गैदो जिब्रो जिब्ले छ, म त साह्रै गरिब छु।
हजुर। अब यो बोरा कता राखिदिने हो? कपडा धुनु भएको रहेनछ, मुख पनि धुन पर्ने पो। ल।
हजुर। ए राहत पाइयो, अब घर गएर भात खाने भइयो।